शनिबार मध्यराती प्रहरीले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका उपत्यका इन्चार्जको जिम्मेवारी पाएका माइला लामालाई पक्राउ गर्यो। लामा तिनै व्यक्ति हुन् जो सत्तारूढ नेकपाका वरिष्ठ नेताहरूसँग सम्पर्कमा थिए। खासगरी वार्ताको वातावरण बनाउन सत्तारूढ नेकपाका वरिष्ठ नेताहरूसँग निरन्तर सम्पर्कमा रहेका भनिने लामालाई नेकपा नेतृत्वकै सरकारले पक्राउ गरेको हो। सरकारले औपचारिक रूपमा वार्ताको आह्वान नगरे पनि अनौपचारिक रूपमा भूमिगत राजनीति गरिरहेको विप्लव नेतृत्वको नेकपासँग छलफल सुरु गरेको खबरले अघिल्लो साता राजनीति तातेको थियो। सरकारले एक वर्ष अघि गठन गरेको वार्ता टोलीका संयोजक समेत रहेका नेकपा सांसद सोमप्रसाद पाण्डेले देशका विभिन्न स्थानमा पुगेर विप्लव नेतृत्वको नेकपाका नेताहरूसँग अनौपचारिक छलफल गरेको बताएका थिए। अनौपचारिक रूपमा वार्ता गरेका भनिएका पाण्डेले सरकार जिम्मेवार भएर वार्ता मार्फत समस्याको समाधान गर्ने बाटोमा लागेको दावी गरेका थिए।
सुरुमा चाहिँ पनि हामीले अलिकति सकारात्मकै पाएका थियौँ, बिचमा एकछिन चाहिँ त्यति धेरै सम्पर्क हुन सकेन। पछिल्लो कालमा उहाँहरूसँग पनि हामीले कोसिस गरेका थियौँ, तर उहाँहरू सम्पर्कमा आउँदाखेरि अब अलि सकारात्मक बनेको हो कि भन्ने पनि लाग्छ। तर अब यसको विषयमा धेरै छलफल पनि भइसकेको अवस्था छैन र वार्ताको टेबलमा बस्ने खालको वातावरण बनिसकेका पनि छैन। सरकार चाहिँ तयार छ, सरकारले ढोका खोलेको छ। सरकारले चाहिँ ढोका खोलेकै कारणले 2075 त्यो भदौ 8 गतेको राजनैतिक वार्ता टोली गठन गरेको पनि हो, यसकै निम्ति हो। त्यस कारण चाहिँ सरकार अहिले पनि हामीले चाहिँ पाएको अनुभूति अथवा सरकारले व्यक्त गरेका कतिपय कुराहरू अब वार्ताको निम्ति हामीले चाहिँ अब जसरी पनि टुङ्गो लगाउनु गरेर जानुपर्छ र वार्ताको विकल्प छैन भन्ने कुरोमा हामी एकदम विश्वस्त छौँ।
तर सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले भने वार्ता गर्न सरकार तयार रहेको बताए पनि वार्ता केका लागि भन्ने स्पष्ट हुनुपर्ने बताएका छन्। उनले विप्लव नेतृत्वको नेकपालाई शान्तिपूर्ण राजनीतिमा ल्याउन सरकार तयार रहेको त बताएका छन्, तर युद्ध र तत्कालीन माओवादीसँग पटक पटक भएको वार्ता शक्ति सञ्चयका रूपमा मात्रै प्रयोग भएको भन्दै अहिले समेत त्यस्तै आशंका व्यक्त गरेका छन्।
वार्ता गर्यो अनि बड्याङ्ग पड्काइदियो, सकियो, शक्ति सञ्चय गरौँ। यो छक्का पन्जा गर्ने हिसाबले चाहिँ हुँदैन। हाम्रो भनाइ त्यही हो, सरकारको भनाइ त्यही हो। वार्ताको लागि हामी ठाउँ दिन्छौँ, हामी छलफल गर्न तयार छौँ, तर वार्ता केका लागि गर्नुपर्ने? पक्राउ परेका मान्छे छोडेर अनि फेरि बन्दुक भिर्नका लागि चाहिँ हुन सक्दैन। शान्तिपूर्ण राजनैतिक प्रक्रियामा अवतरण हुने प्रतिबद्धता प्राप्त हुँदा, सुनिश्चितता हुँदा सधैँ हामीले welcome गर्ने विषय हुन्छ यो। त्यसैले अब इन्फर्मल वार्ता त चलिरहन्छन्।
विप्लव नेतृत्वको नेकपालाई शान्तिपूर्ण राजनीतिमा ल्याउन सरकार अग्रसर भएको भनिएको बेला विप्लव समूहले पार्टीमाथि लगाएको प्रतिबन्ध हटाउनु पर्ने माग गरेको जनाइएको छ। उसले जेलमा रहेका नेता कार्यकर्तालाई रिहा गर्न समेत माग गरेको छ। यसरी जेलमा रहेका आफ्ना नेता कार्यकर्तालाई समेत छाड्न माग गर्दै आएको विप्लव समूहले उल्टै सम्पर्क सूत्रको काम गरिरहेका नेतालाई समेत समातेपछि वार्ताको वातावरण बनेको ठान्ला कि बिग्रेको ठान्ला? अनि यसले सरकार वार्ताप्रति इमान्दार भएको सन्देश जान्छ कि नजाला त? यसरी थुप्रै सवाल सरकार र विप्लव समूहप्रति खडा गरिदिएको छ, जसले गत साताभरि वार्ता भयो भनेर काठमाडौँमा भएको चर्चालाई चिरिदिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।